हजुर नमस्कार। आज मादल क्लासको भाग 3 हो कि जस्तो लाग्छ। हामीले के के सकियो भन्दा हेर्नुहोस् त, म दुईटै मादल हालेर देखाउँछु है त। फेरि के के सकिएको छ भन्दा ख्याल गर्नुहोस् त, एउटा घी हात जोडेर बजाएपछि घी, यसैलाई यो फिङ्गर प्रिन्टको भागले हान्दाखेरि कत, ताङ चोरौलाले मात्रै देब्रे हातले अथवा जुन हुन्छ सानो भागतिर हान्नुभयो भने ताङ, यसैलाई क्लोज गर्नुभयो भने के भयो? के भयो? तक भयो। तक ताङ तक ताङ कत गिन, यो दुईटा चारवटा थाहा भयो। के के थाहा भयो? घी ताङ कत तक, चारवटा तपाईँलाई थाहा भइसकेको छ। आउनुहोस् त अब आज चाहिँ अर्को सिकौँ। अब एउटा एउटातिर हान्नुपर्ने करिब करिब हामीले सिकेका छौँ। सातवटा हुन्छ, चारवटा सिकिसकेका छौँ भनेको करिब करिब तपाईँ 20-30% मादल सिकिसक्नु भयो यदि दुःख गरेर यो क्लियर हान्न सक्नुहुन्छ भने। अब हेर्नुहोस् है त, अब चाहिँ कहाँ आछ काम? अब चाहिँ दुइटैले हान्नुपर्छ कतिपय कुराहरू। हेर्नु त, दुईटा एकदमै इम्पोर्टेन्ट, अनि यसले चाहिँ तपाईँको मादल मिठो पनि सुनाउने हो, बोल पनि आउनु पर्यो, बजाउनु पनि सक्नु पर्यो, त्यही अनुसार मिठो पनि सुनाउने काम गर्छ है त। अब अर्को के छ? घी र ताङलाई एकैचोटि हान्नुहोस् र यसको नाम के हो? घिन हो। कतिपयले यसलाई धाङ भन्नुहुन्छ, जे भने पनि हुन्छ, यसलाई चाहिँ टेन्सन छैन, तर म चाहिँ घिन भन्छु, अलि सजिलो पनि लाग्छ। हेर्नु त, घिन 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 आए जस्तो हुन्छ। होइन भने यसलाई घी भनेको थियौँ, यसलाई ताङ भनेको थियौँ, त्यही भएर घिन सजिलो लाग्छ। यसलाई चाहिँ हेर्नुहोस् होला त। ल ख्याल गरौँ त, के पस्यो यो, साह्रै चिलाउँछ मेरो नाक पनि। अब यो दुइटैलाई कसरी हान्नु पर्यो? मिलेन मिलेन, एकैचोटि हात जानु पर्यो। गिन गिन गिन। अब दुइटै हातले एकैचोटि गरेको छ, एकैचोटि तल गएको छ, एकैचोटि माथि आएको छ। त्यही भएर तपाईँले घी हान्दा अथवा ताङ हान्दा जसरी प्र्याक्टिस गर्नुभएको थियो त्यसै गरी गर्नुहोस्। जस्तै घिन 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 घिन, तपाईँलाई जसरी सजिलो लाग्छ। यो दुइटै तपाईँको आउनु पर्यो। घी र ताङ कम्प्लिटली हान्नुपर्छ भने यो तपाईँको बायाँ हातको खेल भयो, एकदम सजिलो सक्नुहुन्छ। सक्नुभयो? ल, समस्या छ भने कृपया कमेन्टमा भन्नु होला है त। अब अर्को छ, फेरि हामी दिनको दुईटा सिकाएको छौँ। अर्को चाहिँ के छ? कत र तकलाई एकैचोटि हान्नुभयो भने यसलाई हामी खत भन्छौँ। यो गाह्रो केही पनि छैन, तर यो चाहिँ मादल एकदमै मिठो सुनिन्छ कहिलेकाहीँ खत हान्दाखेरि। यसलाई चाहिँ ख्याल गर्नु। यो दुइटैलाई के गर्ने? छोपिदिने। यसलाई मात्रै छोप्दाखेरि कत भन्नुभएको थियो, यसलाई मात्रै छोप्दाखेरि तक भन्नुभएको थियो। दुइटालाई छोप्नुभयो, के भन्नुभयो? खत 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 है त। यो आयो तपाईँलाई खत गिन। आज हामीले के सिक्यौँ? खत गिन खत। अब आउनुहोस् केही न केही बनाऊँ। अब बनाउँदा के गरौँ? खत गिन खत गिन खत गिन खत गिन खत गिन। भजनमा एकदमै काम लाग्छ। तर यो खत हान्दा जतिखेर पनि क्लोज हान्नुपर्छ नि, यो फिङ्गर प्रिन्टको भागले छोएर, यसमा चाहिँ अलिक कम फोर्स लगाउनु होला, अलिक बिस्तारै हान्नु होला। घी चाहिँ तपाईँले अथवा यो घिन चाहिँ ओपन हान्दाखेरि चाहिँ अथवा यो भागले हान्दाखेरि चाहिँ अलिक जोड हिर्काउनु भए हुन्छ। एकचोटि जोड, एकचोटि बिस्तारै, यसलाई ख्याल गर्नु होला। अब हेरौँ त, खत गिन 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 खत गिन। अब यसलाई तपाईँको टक्क हातमा नआउँदासम्म प्र्याक्टिस गरिराख्नु होला। अब होइन भने खत गिन खत गिन खत गिन खत गिन, यसरी पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। जसरी हुन्छ यो दुईटा बोललाई चाहिँ आज र भोलिमा कम्प्लिट गर्नु होला, त्यसपछि अरू सिकाइ मजा आउँछ। अब आउनुहोस् त, आजसम्म सिकेको बोलले छवटा बोल हामी सिकिसकेका छौँ। के के रहेछ सर रिमाइन्ड गरिदिन्छु। घी ताङ कत तक खत गिन, छवटा बोल सिकेका छौँ। अब यसैबाट लिएर एउटा एकदमै राम्रो सोरठी गीतको म्युजिक बनाऊँ। के छ सिम्पल? घी ताङ खत खत ताङ घी, घी ताङ खत खत ताङ घी, घी ताङ खत खत ताङ घी।
सजिलो लाग्छ, सुरु सुरुमा तपाईँको हात जाँदैन, यसलाई चाहिँ ख्याल गरिदिनु होला। गीताङ खत खत्ताङ गी, है त, यसलाई चाहिँ ख्याल गरिदिनु होला। यसै गरी बजाउनु होला। आज हामीले धेरै केही पनि सिकेनौँ, खत गिन कसरी बजाउने सिक्यौँ, अनि एउटा चाहिँ गीताङ खत खत्ताङ गी यो सिक्यौँ। अझै एउटा थपिदिन्छु, गीताङ खत खत्ताङ गी गी गीताङ खत खत्ताङ गी गी गीताङ खत खत्ताङ गी गी, यो पनि भ्याउनु होला। यसरी तिनवटा बोल, आजको दुईटा बोल प्लस अनि पहिलाको पनि प्र्याक्टिस गरेर राख्नु होला, अनि यसरी सक्नुहुन्छ। कतिपयले चाहिँ ओहो मादलको डे वान कता होला भन्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ मेरो प्रोफाइलमा गएर अलिकति तल जानुपर्छ, तपाईँ त्यहाँ भेट्नुहुन्छ, स्योर भेट्नुहुन्छ। यसलाई चाहिँ ख्याल गरिदिनु होला। यदि यो भिडियो पहिलोचोटि हेर्नु भएको छ भने डे वान र डे टू पहिला भ्याएर डे थ्रीमा आउनु होला, तपाईँलाई सिक्न सजिलो हुन्छ। अरू केही सिकाइमा समस्या छ भने कृपया जानकारी गराउनु होला। म एकदम कम कम मात्रै सिकाइरहेको छु, किन भन्दा यो सिकेर आफ्नो हातमा ल्याउन पनि समय लाग्छ नि त। धेरै सिकायो भने तपाईँ फेरि पछाडि छुट्नुहुन्छ कि जस्तो लाग्छ। तसर्थ एकदमै सजिलो, यो ख्याल गर्नुहोला। अनि यसलाई ख्याल गर्नुहोला। यसलाई बजाउनु भयो भने तपाईँको बिस्तारै बिस्तारै टाइमिङ म्याच हुन जान्छ। हजुर, आजको भिडियोमा यति नै, छोटो भयो कि के भयो मलाई थाहा छैन। यति चाहिँ सिम्पली बजाउन सक्नुहुन्छ तपाईँ। बाँकी भोलिको भिडियोमा अथवा पर्सिको भिडियो, भोलि त फेरि हार्मोनियम आउँछ, पर्सिको भिडियोमा सिकाउँला। सिक्दै गर्दा केही समस्या भएको छ भने कृपया मलाई जानकारी दिनुहोला। आजको भिडियोमा यति नै, बाँकी चाहिँ भोलिको video. Thank you very much.